रक्षा मन्त्री हरिप्रसाद उप्रेतीले काठमाडौँ तराई मधेस द्रुत मार्ग तोकिएकै समयमा सम्पन्न हुने बताउनु भएको छ। शुक्रबार सुरक्षा मन्त्रालयको 100 दिनको पुगेको अवसरमा सिंहदरबारमा पत्रकार सम्मेलन गर्दै उहाँले यस्तो प्रतिबद्धता जनाउनु भएको हो। उहाँले आफ्नो व्यक्तिगत कुण्ठा आकांक्षाहरू नपुगेका कारण विभिन्न किसिमका हल्ला फिजाइएको बताउनुभयो। उहाँले सही कुरालाई सही भन्न र गलत कुरालाई गलत भनेर राष्ट्रिय गौरवका योजनाहरूका बारेमा अवगत गराउन सके थोरै वर्षहरूमा मुलुकलाई समृद्ध बनाउन सकिने बताउनुभयो। उहाँले काठमाडौँ तराई मधेस द्रुतमार्ग नेपाली सेनाको कारणले नभई राज्यको तर्फबाट नै आवश्यक ऐन कानून नियम बनाउन र नियमन हुन नसक्दा ढिलाइ भएको बताउनुभयो। उहाँले अहिले द्रुत गतिमा काम भइरहेको र यही हिसाबले काम भइरहे 2080 सालको चैत्र मसान्तसम्ममा काम सम्पन्न भई सवारी सञ्चालन हुने प्रतिबद्धता जनाउनुभयो।
अब द्रुत गतिमा अगाडि बढेको छ। यही गतिमा अगाडि बढेको खण्डमा हामीले तोकेको जुन 2083 चैतसम्ममा त्यहाँ त्यो बाटोमा मोटर गुड्नेछ र म त मन्त्री कार्यकाल नभनौँ, मेरो संसदीय कार्यकालभित्र म चाहिँ त्यो बाटोबाट गाडी चढेर मेरो घर जानेछु भन्ने आशामा पनि छु र प्रतिबद्धता पनि जाहेर गर्दछु।
मन्त्रालयले 100 दिनमा चीन सरकारबाट सहयोग स्वरूप प्राप्त भई दर्ता हुन नसकी विगत लामो समयदेखि प्रयोगविहीन अवस्थामा रहेको 95वटा सवारी साधनको दर्ता गराएको, काठमाडौँ तराई मधेस द्रुत सडक आयोजनाको मुआब्जा वितरणका लागि लाग्ने पुँजीगत लाभकर छुट दिने व्यवस्था मिलाएको बताएको छ।